मान्य सभापतिज्यू, समयका लागि पुनः धन्यवाद। सम्मानित समितिको धेरै मान्य सदस्य साथीहरूले विचार अभिव्यक्त गर्नुभएको छ। सम्पूर्ण विचारहरू गम्भीर, मननयोग्य र कतिपय ग्रहणयोग्य पनि छन्। यसमा हामी विस्तृत ढङ्गले के के विषयहरू समावेश गर्ने, के के विषयहरू तत्काल समावेश नगरेर जान हुन्छ कि भन्ने ढङ्गले पनि छलफल गर्ने कुरा दफावार छलफलमा गर्नेछौँ। अहिले जति पनि साथीहरूले, मान्यजीहरूले कुरा उठाउनु भएको छ, सबै कुराहरू महत्त्वपूर्ण छन्। म सारांशमा निवेदन गर्दछु। मान्य सभापतिज्यू, जस्तो बाबुको नाम नराखेर पनि नागरिकता लिन मिल्छ भने आमाको नाम नराखेर किन नलिन मिल्ने भन्ने कुरा छ। यो गर्दा हुन्छ, केही आपत्ति छैन। तर खालि आमा भर्सेस बाबा, बाबा भर्सेस आमाको स्थिति हुन्छ कि भन्ने कुरा हो। अब बाबाको चाहिँ त बाबाले सहयोग नगरेका घटना देखिएका छन्, आमाले सहयोग नगरेको घटना देखिया छैन। मैले अस्ति पनि निवेदन गरेको थिएँ। त्यसैलाई मैले चाहिँ त के भने आमाको त्यो हृदय हुँदैन, सन्तानका प्रति आमाको विशेष अनुराग, विशेष अभिभावकत्व, विशेष स्नेह हुन्छ। एउटा हामी कथा भन्छौँ नि, यो सन्तान कसको भनेर दुईजना आमा बिचमा झगडा भएछ। अब दुईटैले मेरो मेरो भनेर साह्रै गर्न थालेपछि अनि त्यो निर्णयकर्ताले अब के गर्नु, दुइटै मान्नुहुन्न, च्यातेर आधा आधा बाँडिदिने हो त भन्दा जसको सन्तान होइन त्यो आमाले हुन्छ भन्नुभएछ, जसको उसले होइन यो मेरो सन्तान होइन उहाँकै हो उसैलाई दिइदिनुहोस् भनेर के आमाको त्यो भाव हुन्छ भन्न मात्रै मैले यो एउटा बिम्ब हो, यो कुनै घटना होइन, बिम्ब हो, त्यस कारण मात्रै आग्रह गरेको हो। अब आमाको नराखेर लिने कुरामा आपत्ति छैन, मलाई यो स्वीकार गर्दा समस्या भएन, यसलाई राख्दा हुन्छ। आमाको नाम पनि नराखेर लिऊ भन्यो भने आपत्ति भएन, कसो मिल्छ नि गर्ने भने हो, मिलिहाल्छ, त्यसमा खासै समस्या नहोला। अथवा विस्तृतमा फेरि छलफल गरौँला। यसमा हाम्रो बढी काम प्रदर्शनीले गर्नुभएको छ, अब उहाँले विस्तृतमा के अरे दफागत छलफलमा राख्नुहोला, खासै समस्या हुने स्थिति होइन। तथापि चाहिँ त हामी हेर्छौँ यसलाई। उजुरी दिने, प्रतिवेदन दिने, निर्णय गर्ने समयावधिका बारेमा प्रश्न उठेको छ। यसमा पनि हाम्रो यही हुनुपर्छ भन्ने छैन। सामान्यतया निर्णयकर्ताले गृह सचिवजीलाई उजुरी दिने कुरा छ, अनि गृह सचिवजीलाई उजुरी दिइसकेपछि उहाँले कैफियत प्रतिवेदन भन्छौँ जसलाई हामी, किन नागरिकता नदिएको अथवा किन यस्तो निर्णय गरेको अथवा किन दिएको भनेर चाहिँ त निर्णय गरेर त्यो सम्बन्धित अधिकारीलाई सोध्नुहुन्छ। त्यो कैफियत प्रतिवेदनको जवाब आइसकेपछि त्यसपछिको 30 दिनभित्र निर्णय सुनाइसक्नुपर्छ भनेर भनेको हो। यसलाई अझ रिजनेबल बनाउनका लागि यति दिनमा कैफियत माग गरिसक्नुपर्ने, यति दिनभित्र कैफियत दिइसक्नुपर्ने, यति दिनमा निर्णय गरिसक्नुपर्ने भनेर चरणबद्ध रूपले सीमाबद्ध गरे पनि समस्या छैन, त्यसलाई राखौँला। अब ऐनमै राख्ने कि नियममा राख्ने त्यो बारेमा फेरि छलफल गरौँला। यो पनि स्वीकारयोग्य विषय छ भन्ने मलाई लागिरहेको छ। नाबालकको घोषणा गलत भए पनि सजा नगर्ने भन्नुभएको छ। यो पनि विषय मलाई लाग्छ धेरै आपत्ति भएन। जस्तो अब नाबालक भएको बेला घोषणा गर्यो, के गरी गल्ती भयो भन्यो भने नाबालकलाई सजा नगरेर हाम्रो जुन अरू फौजदारी कानुनले व्यवस्थित गर्छ, जस्तो चाहिँ त सुधार गृहमा राख्ने, सुधार गर्ने आदि इत्यादि कुराहरू हुन्छन्, त्यतातिर पनि जान सकिन्छ। यसमा थप छलफल गरौँला, केही धेरै समस्याको कुरा छैन। अब प्रवासी नेपालीसँग जोडिएको विषय भन्नुभएको छ, यो बारेमा मैले सम्मानित सदनमा पनि निवेदन गरिसकेका छु। यो प्रवासी नेपाली अथवा गैर नेपाली नागरिकताको विषय यो विधेयकसँग सम्बन्धित छैन। त्यसका लागि नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकताको विधेयक बेग्लै मस्यौदा गरिराखेका छौँ। हामीले सरकारले मस्यौदा गरिराखेका छ, त्यसले गैर आवासीय नेपाली सम्बन्धी सबै विषयहरू त्यसैमा समावेश हुन्छन् र त्यो चाहिँ त सरकारले आगामी दिनमा सङ्घीय संसदमा प्रस्तुत गर्छ। त्यसकारण गैर आवासीय नेपाली सम्बन्धी यसमा नबोलिएको हो, त्यसका लागि बेग्लै विधेयक बन्छ। अब जस्तो अन्तर्जातीय विवाहबाट जन्मिएका बालकको बारेमा प्रश्न उठाउनु भएको छ। अब यो यस्तो कुरालाई सम्बोधन गर्ने व्यवस्था यसैमा भएको छ। जस्तो अन्तर्जातीय विवाह भयो, बाबाले अथवा बाबाको पक्षले नागरिकता दिन मानेनन् भने आमाकै नामबाट पनि पाइने भयो नि त, अथवा आमाको पक्षले दिन मानेन भने बाबाको नामबाट पाइने भयो। त्यसकारण दुइटैको नामबाट सरल ढङ्गले पाउने भइसकेपछि यो अन्तर्जातीय विवाहको जुन मान्य सदस्यले कुरा उठाउनुभयो, यसै संशोधनले त्यसलाई सम्बोधन गर्छ र सरलीकृत गर्छ भन्ने नै मलाई लाग्छ। अब जबरजस्ती करणी जस्ता कुराहरूबाट जन्मेको बालकको बारेमा पनि साथीले कुरा राख्नु भएको छ, यसै विधेयकले त्यसलाई सम्बोधन गर्छ। पत्ता नलागेको, बेपत्ता भएको, थाहा नभएको, जानकारी नभएको भनेर जुन हामी भनिराखेका छौँ, बताउन नचाहेको सम्मका कुराहरूलाई चाहिँ त यसै विधेयकले समेट्ने भएको हुनाले यस्ता खालका बालकहरू पनि नागरिकताविहीन हुन सक्दैनन्। किनभने वास्तवमा त्यो त शोचनीय विषय नै हो नि, त्यो बालकको, त्यो सन्तानको त के गल्ती छैन नि, बाबाको गल्ती होला, काहीँनिर आमाको गल्ती होला, तर जन्मिने बच्चाको के गल्ती हुन्छ? त्यसकारण त्यो बच्चाको हक सुरक्षित गर्ने कुरामा यसै विधेयकले गर्छ। आमाको थरबाट नागरिकता प्राप्त गर्ने विषय त अहिले पनि वर्तमान कानुनमा छँदैछ। अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नुपर्नेछ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन, अथवा त्यस्तो स्थिति आयो भने त्यो कानुनलाई पनि सम्बोधन गर्न सकिन्छ। यो विषय पनि ठिक छ। अन्तर्जातीय विवाहको कुरा मैले निवेदन गरिसकेँ। अब विदेशमा जन्मिएको र गर्भाधान गरी नेपालमा फर्किएको, नेपालमा जन्मिएको भन्ने कुरा भन्नुभयो, यो दुइटै कुरालाई यो विधेयकले समेटेको छ। किनभने विदेशमा गर्भाधान भएर नेपाल आए पनि हामीले नेपाली नागरिक आमाबाट नेपालमा जन्मिएको भनिसकेपछि त्यो समेटियो, नेपालमा जन्मियो, गर्भाधान जहाँ होस्। अर्को कुरा हामीले के भन्यो भने विदेशमै जन्मिएकोलाई पनि आफ्नो आमासँग नेपाल आएको छ सन्तान र उसले विदेशको नागरिकता लिएको छैन भने नागरिकता दिने भनेर भनिसकेपछि विदेशमा जन्मिए पनि पायो र नेपालमै जन्मिएको अवस्थामा गर्भाधान जहाँ भए पनि पायो। यो संशोधनले यो विषयलाई समेटेकै छ। यसमा थप के गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सजाय दोबर गर्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। अब दुईटा कुरा सँगसँगै आएको छ, सजाय नै गर्नुहुन्न र दोबर गर्नुपर्छ। अब यसमा मैले अघि नै निवेदन गरिसकेँ, म खुला छु, सरकार खुला छ, हामी खुला छौँ। अब सजा गर्नुहुन्नदेखि दोबर गर्नुपर्छ भन्ने सम्मको जुन मान्य समितिमा छलफलमा विषय आएको छ, हजुरहरूले उचित निर्णय गर्नु, त्यो निर्णय हामी स्वीकार गर्छौँ। आफ्नो दृष्टिकोण राखौँला, किन हामीले सजाको व्यवस्था गऱ्यौँ, यसलाई दोबर गर्नुपर्छ त जस्तो मलाई लाग्दैन। अब यसलाई घटाइहाल्ने हो कि केही न केही सजाको चाहिँ त मेजर्स राखिराख्नुपर्छ, किनभने फेरि गलत घोषणा भएर अघि नै त्यो पनि कुरा उठ्यो नि त, नागरिकता पाउनुपर्ने मानिस नागरिकताबाट वञ्चित हुनुहुन्न र नपाउनु पर्ने मानिसले पाउनुहुन्न भन्ने जुन मान्यता छ, नपाउनु पर्ने मानिसले पाउनुहुन्न भन्ने कुरामा काहीँ चाहिँ त झुट्टा घोषणा गरेर नागरिकता दिने पाउने स्थिति बन्छ कि भन्नका लागि कमसेकम सजा हुन्छ भनेर सो घोषणा पनि झुट्टा नहोला, असत्य नहोला भन्नका लागि सजाको व्यवस्था गरिया हो। त्यसकारण सजा के न के गर्नुपर्छ भन्ने लाग्छ। अब अरू कुरा चाहिँ त सम्मानित समितिले हेरोस्, म यो आग्रह गर्न चाहन्छु। अब यो तिब्बती नागरिकहरूको भन्ने कुरा आएको छ। अब यो बाहिर पनि मैले अलिअलि मान्य नेताहरूले थोरै बोल्नु भएको पनि मैले सुने, तर मलाई आफैलाई के लागिरहेछ भने यो तिब्बती नागरिक अथवा अरू विदेशी नागरिकसँग कहाँनिर यो विषय जोडिन्छ मैले आफैले बुझ्न सकिरहेका छैन। नेपाली नागरिक आमाबाट नेपालमा जन्मिएको बालक बच्चा सन्तानलाई आमाको नामबाट नागरिकता दिने भनिसकेपछि कहाँको तिब्बती नागरिक अथवा अर्को देशको नागरिकको कुरा आयो, यो मैले बुझेको छैन। अब कुनै मान्य साथीले बुझ्नु भएको छ भने मलाई पनि राम्ररी बुझाइदिनु होला, तर होइन त्यस्तो। सिधा कुरा के हो भने आमा नेपाली नागरिक हो, बच्चा सन्तान जन्मियो, नेपालमा बसोबास गरेको छ।
नेपालमा जन्मियो भनेका छौँ हामीले, खालि एक कन्डिसन बाहेक विदेशमा गएको आमा यदि विदेशमा जन्मियो भने पनि दिने भनेका छौँ है। त्यो कुरा थोरै हामीले चाहिँ त संविधानमा प्रष्ट व्यवस्था भएको छैन, तर हामीले यो व्यवस्था उचित नै हुन्छ, संविधानको भावभन्दा बाहिर जाँदैन भनेर गरेका छौँ। फेरि यो व्यवस्थामा अलिकता हामीले गम्भीरतापूर्वक सोच्नु छ भने अब यहाँ चाहिँ त अर्को देशको नागरिकबाट जन्मेको बालकलाई दिने भन्ने कुरा त काहीँ पनि छैन, त्यसकारण त्यो कुरा होइन। यदि त्यस्तो काहीँ लागेको छ भने म पनि जानकारी पाऊँ भन्ने म निवेदन गर्न चाहन्छु। अब राहदानी सम्बन्धी ऐनको विषय, जग्गा सम्बन्धी कुराहरू यो सबै नागरिकतासँग जोडिने विषयहरू हुन्। तत्तत् कानुनमा पनि आवश्यक संशोधन गर्नु परे हामी चाहिँ त गरेर जानुपर्छ भन्ने नै म आग्रह गर्न चाहन्छु। अब एउटा कुरा, अब पटक पटक संशोधन गर्नुहुन्न भन्ने कुरा एकदम ठिक हो, बरु थोरै समय लिउँ, कमसेकम एउटा कानुन बनाइसकेपछि 10, 15, 20 वर्षसम्म त्यो कानुनले काम गरोस् भन्ने ठिक कुरा हो। अलिकता दूरदृष्टि राखेर दीर्घकालीन सोचका साथ नै बनाउनु पर्छ र अहिलेका लागि हामीले यति गरेर जान आवश्यक छ भनेर यो ल्याएका छौँ। अब समय सापेक्ष रूपमा समाजमा जुन खालको एउटा परिस्थितिहरू सिर्जना हुँदै गर्छन्, कानुन त्यसै अनुसार संशोधन गर्दै जाने हो। अझै पनि यो महिला मैत्री बन्न सकेको छैन, यो अलिअलि महिला मैत्री बनाउने कोसिस भएको छ भन्ने कुरासँग पनि म असहमत छैन। मैले अघि नै निवेदन गरिसकेँ। अब सिधा सिधा के अरे हाम्रो संविधानले त के भन्यो भने बाबा वा आमा भनेर वा भन्ने शब्द प्रयोग गर्यो माथि त। सिद्धान्त त बाबा वा आमा एकजना नेपाली नागरिक भयो भने नेपाली नागरिकता प्राप्त गर्छ भन्यो, तर तल प्रोभाइजोहरू राख्दै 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 गरेर के गर्यो त भन्दा बाबा नेपाली नागरिक भयो भने सरासर पाइहाल्ने, तर आमा नेपाली नागरिक भयो भने अङ्गीकृतमा झार्ने हो कि अथवा चाहिँ त बाबा खोजेर ल्या भन्ने हो कि, अनि बाबा चाहिँ त छैन भने कहाँ गयो भनेर सोध्ने हो कि भन्ने खालका चाहिँ त जटिलताहरू थपेर आमाको नामबाट सहजतापूर्वक नआउने ठाउँमा पुर्यायो नि त हामीले। त्यसकारण चाहिँ त के भने अब संविधानको चाहिँ त सीमाभन्दा बाहिर जाँदा पनि फेरि यो अझ अर्को जटिलतामा पर्न सक्ने भएको हुनाले अहिले जति महिला मैत्री हुन सक्छ, जति सन्तान मैत्री हुन सक्छ त्यति गरिएको छ। योभन्दा ज्यादा गर्ने कोसिस गर्यो भने फेरि अर्को समस्यामा पर्छ कि भन्ने पनि चाहिँ त कुरालाई ख्याल गर्नुपर्छ भन्ने नै कुरा हो। स्वघोषणा आवश्यक छैन भन्नुभएको छ। अब स्वघोषणा नगरेर के गर्ने भन्ने एउटा कुरा हो। जस्तो बाबाको पत्ता लागेन भन्ने हामीले शब्द राखेपछि बाबाको पत्ता नलागेको कुरा कहाँबाट देखिने त, कसले भन्ने त भन्दा यदि स्वघोषणा नगर्ने हो भने फेरि स्थानीय सरकारले प्रमाणित गरिदिनु पर्ने अथवा सरजमिन गर्नुपर्ने, मुचुल्का गर्नुपर्ने या वडा अध्यक्षले सिफारिस गरिदिनु पर्ने भन्नेतर्फ गयो भने फेरि आमाले आफ्नो सन्तानलाई सहजतापूर्वक नागरिकता दिन सक्नुहुन्न। यो कुरामा हामी प्रश्न हौँ। फेरि प्रशासकीय र प्रक्रियागत झमेलामा ती सन्तान पर्छन्। अब पालिकामा गयो, पालिकाले चाहिँ त आनाकानी गरिदिन्छ, अप्ठ्यारो मानिदिन्छ। फेरि नागरिकताको कुरा हाम्रो कस्तो संवेदनशील छ भने यसमा गम्भीर प्रकृतिको सजाहरू हुन्छ। गलत ढङ्गको सिफारिस गर्यो, गलत ढङ्गको चाहिँ त पत्राचार गर्यो भने नागरिकता नपाउनु पर्ने मान्छेले पायो भन्ने बित्तिकै गम्भीर प्रकृतिका पनि मुद्दाहरू सिर्जना हुने भएको हुनाले मानिस सहज रूपले सिफारिस गर्ने पनि स्थिति नहुने भए हुनाले स्वघोषणा गर्ने, बरु घोषणा असत्य भयो भने घोषणा गर्नेलाई नै सजा गर्ने गरेर यसलाई सरलीकृत गर्न खोजिएको हो। मैले यति निवेदन गरेँ। ब्रिटिस गोर्खाको कुराहरू आएको छ। ब्रिटिस गोर्खाको सन्तानहरूले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा आएको छ। मैले सम्मानित सदनमा पनि सभामा पनि निवेदन गरेको छु। प्रतिनिधि सभामा यो विधेयक छलफलमा भएको बेला पनि सम्बन्धित सम्मानित समितिमा र सभामा पनि मैले निवेदन गरेको छु। यो विषय संवेदनशील छ, अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ। यसका बारेमा राज्य सरकार, हामी सबै संसद कुनै न कुनै एउटा निष्कर्षमा पुग्न जरुरी छ। तर खालि मेरो कहाँनिर अनुरोध अथवा निवेदन हो भने यो विषय ऐनले नै सम्बोधन गर्न सकिने हो कि एकचोटि संविधानमै रिभ्यू माग्छ यो विषयले भन्ने कुरामा मेरो निवेदन हो। जस्तो उदाहरणका लागि हामीले गैर आवासीय नेपाली नागरिकता बाहेक अरू हाम्रा जति पनि प्रकारका नागरिकता छन् यो नागरिकता दोहोरो हुन्न है, एकहोरो मात्रै हुन्छ भनेर संविधानमा भनेका छौँ।
खालि गैर आवासीय नेपाली नागरिकताको हकमा अर्को कुनै सार्क देश बाहेकका अरू देशको नागरिकता लिएको पनि 3 पुस्ताभित्रको नेपालीले नागरिकता पाउँछ भनेर भन्यो। त्यसमा राजनीतिक अधिकारलाई बाहेक गरेर आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भन्यो। त्योभन्दा बाहेक अरू दोहोरो खालको पूर्ण चाहिँ त के भने सबै राजनीतिक अधिकार समेत उपयोग गर्न पाउने, उपभोग गर्न पाउने गरी नागरिकताको परिकल्पना संविधानले गरेको छैन। त्यसो भए हुनाले यो विषय कानुनले नै सम्बोधन हुन सक्छ कि संविधानमा जानुपर्छ भन्ने कुरा एउटा हेर्नुपर्छ। यदि कानुनले नै सम्बोधन हुन सक्ने विषय हो भने यसका लागि फेरि अर्को चाहिँ त छलफल गरेर संशोधनमा जाउँला। तर मैले अघि प्रारम्भमै निवेदन गरेको छु, कुनै पनि ऐन बनाउँदा, कानुन बनाउँदा यदि चाहिँ त संविधानको एम्बिट त्यसले नाग्यो भने फेरि त्यो चाहिँ त के भनेपछि त्यो अर्को चाहिँ त समस्यामा त्यो ऐन पर्छ। त्यसो भए हुनाले यसलाई चाहिँ त हेर्नुपर्छ भन्ने मेरो आग्रह हो। यो ऐनले मात्रै त्यो विषयलाई सम्बोधन गर्न चाह्यौँ, कोसिस गऱ्यौँ भने हामी निष्कर्षमा पुग्न, ठिक निष्कर्षमा पुग्न सक्छौँ जस्तो लाग्दैन। संविधानलाई नै एकचोटि रिभ्यू गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा त्यस्तो छ। अब ढिलो कहिले नआउनुभन्दा ढिलै आए पनि आयो भन्नुभयो। अब यो चाहिँ त अलि ढिलो भएको छ, यसलाई अझ थप चाँडो गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। विदेशी ज्वाइँ नेपालमा आएर बसोबास गर्यो भने के हुन्छ भनेर भन्नुभएको छ। यसमा त प्रष्टै व्यवस्था छ। हाम्रो चाहिँ त नेपाली महिलासँग नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध गर्ने विदेशी महिलाले वैवाहिक अङ्गीकृतको नागरिकता पाउनुहुन्छ नेपालमा, तुरन्तै पाउनुहुन्छ, तत्कालै पाउनुहुन्छ। तर नेपाली महिलासँग वैवाहिक सम्बन्ध कायम गर्ने विदेशी पुरुषले त्यस्तो खालले नागरिकता पाउने व्यवस्था छैन। हाम्रो चाहिँ त जेनरल नेचुरलाइजेसनभित्र जानुपर्छ। अघि नै एकजना मान्य सदस्यले भनिसक्नुभयो, कति कति वर्ष नेपालमा बसेको, अनि नेपालका लागि विशेष काम गरेको, अनि चाहिँ त भाषा जानेको, के के भन्ने जुन चाहिँ त हाम्रा नागरिकताका विभिन्न प्रकारहरू छन्, त्यसमध्ये जेनरल नेचुरलाइजेसन पनि अङ्गीकरण पनि विभिन्न खालको छ। जस्तो वैवाहिक अङ्गीकरण छ, त्यसरी नै चाहिँ त के अरे नेपाली महिलाबाट जन्मेको विदेशी पुरुष भएको स्थितिमा सन्तानले पाउने अङ्गीकरण छ। विदेशी महिलासँग नेपाली पुरुषले विवाह गरेर विदेशी महिला नेपालमा वैवाहिक सम्बन्ध कायम गरेर आएपछि पाउने वैवाहिक अङ्गीकरण छ भने एउटा सामान्य अङ्गीकरण पनि छ। त त्यो जेनरल नेचुरलाइजेसनभित्रको प्रक्रियाबाट पाउनुपर्छ, होइन भने त्यो नेपाली आमासँग अथवा महिलासँग विवाह गरेका कारणले मात्रै पुरुषले नेपालको नागरिकता प्राप्त गर्दैन, जसरी महिलाले प्राप्त गर्नुहुन्छ। अब यहाँ अब सन्तान जन्माए बापत आमालाई कारवाही नगरौँ भन्ने कुरा उठेको छ। मैले भनिहालेँ, अब यो सजाय गर्ने नगर्ने, कति गर्ने, के गर्ने, फेरि दफावार छलफलमा गरौँला। हामीले आफ्नो धारणा राखौँला, तर म त्यो धारणामा यस्तै हुनुपर्छ भन्ने छैन। हजुरहरूले निर्णय गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। आमाको थरबाट नागरिकता लिन सकिने कुरा मैले अघि नै भनिहालेँ। हाम्रा मूलभूत रूपले हाम्रा नागरिकता भनेको वंशजको नागरिकता छ। अङ्गीकृत नागरिकतामा मैले निवेदन गरिहालेँ, वैवाहिक अङ्गीकरण छ। नेपाली आमाबाट विदेशी पुरुषबाट जन्मेको चाहिँ त सन्तानको अङ्गीकरण छ, सन्तानले पाउने सामान्य अङ्गीकरण छ। जन्मको आधारमा नागरिकताको व्यवस्था हामीले गत संविधानमा गरेका थियौँ, अहिले जन्मको आधारको नागरिकताको व्यवस्था छैन। तर जन्मको आधारमा नागरिकता पाइसकेका मानिसहरूको सन्तानहरूको नागरिकताको विषय हामीले यसमा उल्लेख गरेका छौँ। अर्को सम्मानार्थ नागरिकता भनेर हामीले विशिष्ट नागरिकता प्रदान गर्ने व्यवस्था छ, गैरआवासीय नेपाली नागरिकताको व्यवस्था छ र पुनः नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। त्यो भनेको जो मानिसले जुन नागरिकता नेपालको त्यागेर जान्छ फेरि फर्केर आएर त्यही नागरिकता पुनः प्राप्त गर्न सक्नेछ भन्ने छ। मूलत नागरिकताका चाहिँ त वर्गीकरणहरू यिनै हुन्। अब यही वर्गीकरण चाहिँ त भित्रबाट नागरिकता प्राप्त गर्ने कुरा हो। मैले यति निवेदन गरेँ। अब मान्य सदस्य साथीहरूले उठाउनुभएका विषयका बारेमा अब बुदागत अथवा दफागत छलफलमा गएर एक एक गरेर यसलाई टुङ्ग्याउला। त्यसमा सरकारले आफ्नो धारणा राख्ने नै छ, तर हामी छलफलबाट एउटा निष्कर्षमा पुग्नेछौँ भन्दै पुनः मलाई समय दिनुभएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु। हाम्रो कानुनको सहसचिवजी आदरणीय भरतजी यहाँ हुनुहुन्छ, हाम्रो के अरे प्रदर्शनीजी उपसचिव हुनुहुन्छ। उहाँहरूले धेरै काम गर्नुभएको छ यो विषयमा।
उहाँहरूले हजुरहरूले बोल्नु भएको कुरा, राख्नु भएको संशोधन सबै अध्ययन गरेर राम्ररी हेर्नु भएको छ। आगामी दिनमा उहाँहरूले छलफलमा भाग लिएर यसलाई चाहिँ त टुङ्ग्याउने कुरामा सरकार हमेसा चाहिँ त तयार छ। जहिले हजुरहरूलाई फुर्सद हुन्छ बोलाउनु होला। धन्यवाद। जय नेपाल।